रौतहट स्थित चन्द्रपुर नगरपालिका 4मा रहेको सिभिल हस्पिटलमा डाक्टर एके यादव आएसँगै आइसियु कक्षको औपचारिक उद्घाटन गरिएको छ।
एउटा विशेषज्ञ चिकित्सकबाट चाहिँ तपाईँको आइसियु सेवाको शुभारम्भ हुँदैछ पहिलोचोटि चकुरभरिमै यो सिभिल मेन हस्पिटलमा। चिकित्सा बिरामीहरू हामीले जुन वीरगन्ज या भरतपुर या काठमाडौँ जुन लानु परिरहेको थियो, त्यस्तो अवस्थाबाट त्यो अवस्थालाई चाहिँ हामीले ट्याकल गर्नलाई यहाँ आइसियु सेवा चाहिँ उपलब्ध गराउन।
बिरामीको चापलाई मध्यनजर गरी हस्पिटलले थप इमर्जेन्सी कक्षको समेत विस्तार गरेको निर्देशक राजन शाहले जानकारी दिनुभएको छ।
केसहरू धेरै नै हुन्छन् रोडमा बाटोमा एक्सिडेन्ट हुने कुराहरू, त्यो एक्सिडेन्ट हुने कुराहरूलाई सामान्य तरिकाबाट यहाँ सहज तरिकाबाट त्यो बिरामीहरू सोल्भ होस्, बिरामीको समस्या सोल्भ होस् भनेर त्यो उद्देश्यले यो चाहिँ इमर्जेन्सी वार्ड छुट्टै क्रिटिकल वार्ड हामी बनायौँ।
अत्याधुनिक प्रविधिका साथ उपचार पद्धतिलाई अगाडि बढाएको सिभिल हस्पिटलले दक्ष जनशक्ति सहितका विज्ञ चिकित्सकलाई समेत उपलब्ध गराएको छ।
म doctor Prakash Dahal, consultant orthopaedic surgeon. मेरो घर चाहिँ दोलखा हो। अहिले चाहिँ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा as a consultant orthopaedic surgeon कार्यरत छु। यहाँ सिभिल हस्पिटलमा चाहिँ म शुक्रबार र शनिबार, शुक्रबार 1 बजेदेखि पछि र शनिबार 24 आवर म काम गर्छु यहाँ।
डाक्टर चन्दन अहिले सिभिल हस्पिटलमा कार्यरत 24 घन्टा as a medical officer, MBBS बङ्गलादेशबाट हो।
म बालरोग विशेषज्ञ डाक्टर दीपक यादव, अहिले यहाँ सिभिल अस्पतालमा कार्यरत भयो 5 महिना। म चाहिँ भरतपुर निको बाल अस्पतालबाट आएको। अहिले चाहिँ म आइदेखिको अहिलेसम्म एनआइसियुहरू सञ्चालन गरिसकेका छु, पिआइसियु सञ्चालन गरिसकेका छु है, वार्डमा भर्ना गर्छु।
चकुर एरियामा चाहिँ हामी भन्यौँ भने यहाँ जति पनि हाम्रो इन्स्ट्रुमेन्टहरू अभाइलेबल छन् तिनीहरूले हामीले डायग्नोसिसमा एकदमै सहयोग गरेका छ। अब एउटा सिम्पल कुरा हामीले भन्दाखेरि एउटा साधारण कुरा, चकुर हस्पिटलमा हामीले मुटुको बिरामी हेऱ्यौँ भने अब त्यसको लागि इकोकार्डियोग्राफी गरिदिने या कुनै अस्पतालहरू अहिलेसम्म छैन, तर त्यो इकोकार्डियोग्राफीको मेसिन चाहिँ यहाँ अभाइलेबल छ र त्यो चाहिँ हामीले गरिरहेछौँ। त्यसको कारणले गर्दा हामीले मुटुको उपचार गर्न एकदमै सजिलो भएको छ, बिरामीहरूलाई पनि सजिलो भएको छ। त्यो सँगसँगै हाम्रो चाहिँ तपाईँको इन्डोस्कोपी भयो, त्यसको कारणले गर्दा पेटको उपचार गर्न सजिलो भएको छ, बिरामीहरूले पनि राम्रो भएको छ, हामीले पनि डायग्नोसिस गर्ने। अहिले चाहिँ अब हामीले आइसियु पनि स्टार्ट गरेका छौँ। अब त्यसको लागि जुन चिकित्सा बिरामीहरू हुन्छ तिनीहरूलाई चाहिँ बाहिर चाहिँ जान परिरहेको छैन। मोनिटरदेखि लिएर चाहिँ आवश्यक पर्ने भेन्टिलेटरसँग सम्म उपलब्ध भएको।
सिभिल हस्पिटलले शल्यक्रिया, ल्याब लगायत अन्य प्रविधिमा अत्याधुनिक प्रविधिको प्रयोगमा जोड दिएको छ। स्वास्थ्य परीक्षण तथा उपचारको अभावमा बाह्य जिल्ला जानुपर्ने अवस्था र झन्झटलाई चन्द्रपुर 4मा रहेको सिभिल हस्पिटलले अन्त्य गरी नयाँ प्रविधिको आयामसँगै बिरामीलाई थप उपचारका लागि विभिन्न सेवा प्रदान गर्दै आइरहेको छ। सरोकार विशेषका लागि रौतहटको चन्द्रपुरबाट पवन घिमिरेले तयार पारेको सामग्री।